सराय नाच तथा खड्ग जात्रा तराईमा पनि प्रदर्शन गर्ने गरिएको छ। अर्घाखाँची, प्यूठान, गुल्मी लगायतका जिल्लाबाट बसाई सरेर दाङ देउखुरी झरेकाहरूले विगत 16 वर्षदेखि लमहीमा सराय नाच प्रदर्शन गर्दै आएका हुन्। बाजागाजाको तालमा हातमा खड्ग लिएर वाखै वाखैको तालमा नाच्ने गरिन्छ। नाचमा खुसी र उत्साहका साथ सहभागी भएको पाइएको छ।
अति नै खुसी छ। यो पहिलादेखि चलिआएको यो पहाडमा नि अति नै हुन्थ्यो, यहाँ पहिला हुने थिएन, अहिले यहाँ हुन लागेको छ। त्यही भएर धेरै आनन्द हुँदाखेरि अति नै खुसी लाग्छ। हामी आउँछौँ, थाहा नभएकाले जाऊँ है, यता राम्रो हुन्छ भनेर लिएर आउँछौँ।
पहिल्यैबाट यो सराय नाच नाच्दै आइरहेको। पहिला पहिला महिलाहरू यो तरबारहरू छुन हुँदैन भन्थे, अहिले चाहिँ सबै महिलाहरू एकदम खुसी भएर नाचिरहेका छौँ।
राम्रो प्रयास गरेर युवाहरूलाई परिचालन गर्न सक्यौँ भने यो देउखुरीमा पनि पहाडमा भन्दा अझै राम्रो र बाक्लो बस्ती भएको कारणले यहाँ ठाउँ ठाउँमा टोल टोलमा पनि भविष्यमा बनाउने हुनेछ।
हरेक वर्ष दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाका अवसरमा देवी भगवतीको आराधना र दशैंको विदाईका रूपमा सराय नाच तथा खड्ग जात्रा आयोजना गरिन्छ। सराय नाच पश्चिम नेपालको मौलिक सांस्कृतिक नृत्य हो, जुन गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही र दाङका शक्तिपीठ र कोटहरूमा समेत खेलिन्छ। यो नाच एकादशीदेखि पूर्णिमासम्म पञ्चेबाजासहित मन्दिरमा चढाएका खुकुरी, तरवार र खुडा नचाउँदै प्रदर्शन गरिन्छ। मौलिक कला संस्कृतिको संरक्षणका लागि प्राथमिकतामा राखिएको र हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन भव्य रूपमा सराय नाच निकाल्ने गरिएको हो। कालिका भगवती मन्दिर परिसरबाट नाच सुरु हुने र बजारको परिक्रमा गर्ने प्रचलन छ। मानिससँगै कला संस्कृतिहरू पनि बसाई सरेर झरेको र त्यही संरक्षण गर्न खोजिएको कालिका भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिमन्त प्रसाद पाण्डेले बताउनुभयो।
र जति पहाडमा उत्साहपूर्वक उपस्थिति हुन्थ्यो तराईमा अलिक कम छ र अब केही जागरणसहित सबै व्यक्तित्वहरू जाग्दै हुनुहुन्छ र अब यसको महत्त्व चाहिँ दिन प्रतिदिन बढ्दै गएको मैले महसुस गरेको छु।
युवा पुस्ताको सक्रिय सहभागिता बढाउँदै कला संस्कृति पुस्तान्तरणमा ध्यान दिन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।